दार्जीलिङ पहाड़की रानीमा भएका धार्मिक स्थलहरूमध्ये एक नाम हो माँ युनिक धाम अर्थात् नव दुर्गा धाम, जुन धामले आफ्नो आध्यात्मिक सेवाहरूको सफलतासँगै अघि बढ्दै आफ्नो 25 वर्ष टेकिसकेको छ। यसै 25औं वर्षगाँठलाई केन्द्र गर्दै यस वर्ष माँ युनिक धामले रजत जयन्ती पालन गर्दै आगामी 7, 8, 9 नोभेम्बरको दिन आध्यात्मिक समागमको आयोजना गरेको छ। आज यसै विषयलाई लिएर माँ युनिक धामका प्रमुख श्री श्री महन्त योगिराजजी महाराजको विशेष निर्देश अनुसार 3 दिवसीय आध्यात्मिक समागममाथि एउटा प्रेस भेला सम्पन्न गरियो। उक्त प्रेस भेला माँ युनिक धामका अध्यक्ष अर्चना गुप्ता, सचिव डिकी भोटिया, कोषाध्यक्ष संगिता शशाङ्कर लगायत प्रिया उपाध्याय, लीला छेत्री, मिनु थामी, दुर्गा छेत्री, मनु छेत्रीको विशेष उपस्थितिमा गरिएको थियो। सदस्यहरूको उपस्थितिमा उक्त प्रेस भेलालाई सम्बोधनमा राख्दै माँ युनिक धामका अध्यक्ष अर्चना गुप्ताले समस्त पहाडवासीलाई आह्वान गर्दै धामको रजत जयन्तीको शुभ उपलक्ष्यमा 3 दिवसीय आध्यात्मिक समागमबारे विस्तृत रूपमा जानकारी गराउँदै उक्त आध्यात्मिक समारोहमा उपस्थित हुने सम्पूर्ण सन्त महात्माहरूको विवरणलाई प्रकाश पारे। यसको साथै माँ युनिक धामको 25औं वर्षगाँठको शुभ उपलक्ष्यमा सम्पूर्णमा शुभकामना अनि बधाई टक्र्याउँदै सचिव डिक्की भोटियाले यस रजत जयन्तीको शुभ उपलक्ष्यमा माँ युनिक धामको आयोजनामा गरिने कार्यक्रममाथि प्रकाश पार्दै 3 दिवसीय आध्यात्मिक समागममा आयोजकको तर्फबाट गरिने सम्पूर्ण पूजा अर्चना, हवन, सांस्कृतिक झाँकी, जागराता लगायत विभिन्न कार्यक्रमहरू गरिने विषयवस्तुबारे प्रकाश पार्दै यस प्रकार जानकारी गराएका छन्।
है। आज हाम्रो सानो प्रेस युनिक धामद्वारा चाहिँ आज हाम्रो सानो प्रेस मिट भइरहेको छ है। म स्वयं सङ्गीता शङ्कर, युनिक धामका कोषाध्यक्ष, अनि हाम्रा हुनुहुन्छ यहाँ माँ युनिक धामका डिकी भोटिया सेक्रेटरी हुनुहुन्छ, अनि यहाँ अर्चना गुप्ता हुनुहुन्छ, प्रेसिडेन्ट हुनुहुन्छ, अनि यहाँ माया हुनुहुन्छ, मिनु समित दुर्गा बहिनी, अनि यहाँ हुनुहुन्छ लीला बहिनी।
नमस्ते।
अनि अरू चाहिँ अब हाम्रो यहाँ प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले हाम्रो मन्दिरको जति पनि आजका प्रोग्रामहरू हुन्छ सबै उहाँले वृत्तान्त तपाईँहरूलाई बताइदिनुहुन्छ।
सम्पूर्णलाई जय माता दी। म युनिक धामको सचिव डिकी भुटिया आज तपाईँहरू समक्ष आज प्रेस मिडियाबाट तर्फबाट एउटा हार्दिक निमन्त्रणा लिएर आएको छु है। र यो निमन्त्रणा चाहिँ के हो भने चाहिँ हाम्रो महायुनिक धामको हाम्रो जो श्री श्री महन्त योगिराज ज्यूको है यो मन्दिर माँ युनिक धाममा चाहिँ तपाईँको रजत जयन्ती 25वां जयन्ती रजत जयन्तीको समागम भइरहेको छ। र यसको निम्ति चाहिँ हाम्रो गुरुवरले एउटा दार्जिलिङको है सम्पूर्ण जति पनि जनताहरू हुनुहुन्छ, जति पनि भक्तजनहरू हुनुहुन्छ, उहाँको सम्पूर्णको निम्ति है यो सारा संसारको निम्ति नै उहाँले एउटा लक्ष्य जो अब एउटा के भनौँ तपाईँलाई, एउटा सपना उहाँको एउटा के भन्छ एउटा विशेष अब एउटा यो दार्जिलिङवासीलाई चाहिँ केही गरिदिने भन्ने उहाँको एउटा इच्छा थियो है। र यो इच्छा चाहिँ के थियो भने चाहिँ अब तपाईँहरूले देख्नुभएको छ अहिले दार्जिलिङमा धेरै महामारी भयो है र संसारमा धेरै धेरै दुर्घटनाहरू भइरहेको छ, तपाईँहरूले देखि नै रहनु भएको छ। यसले हाम्रो आर्थिक स्थितिलाई धेरै कमजोर बनाएर गएको छ। दिन प्रतिदिन नै मानिसहरूमा धेरै दुःख पीडा भइरहेको छ, धेरै धेरै यस्तो दुर्घटनाहरू भइरहेछ जसले आर्थिक स्थिति धेरै कमजोर बनाएर गइरहेको छ है। त्यसै कारणले गर्दा चाहिँ गुरुवरले भन्नुभयो र हाम्रो यो माँ युनिक धामको जुन चाहिँ 25वां जयन्ती हुन्छ, यस रजत जयन्तीमा चाहिँ हामी एउटा महालक्ष्मी सिद्धि यज्ञ जो चाहिँ यो दार्जिलिङमा चाहिँ प्रथमचोटि भइरहेको छ है। र यसको निम्ति चाहिँ हामीले सम्पूर्ण हामीले जति पनि हाम्रो गुरुजनहरू हुनुहुन्छ उहाँहरूको सबैको सहयोगले है, उहाँ जति पनि भक्तजनहरू छ उहाँ मिलेर चाहिँ एउटा हामीले एउटा मिटिङ जस्तो राखेको थियौँ है। त्यसपछि चाहिँ यो सबै कुरा हुने गर्ने हाम्रो एउटा निश्चय भयो है। र यसको निम्ति चाहिँ हामीलाई अब तपाईँलाई थाहै छ, हाम्रो अब यसको लागि निम्ति पनि यो गर्नुको निम्ति पनि हामीलाई धेरै कठिनै छ, यो सजिलो कुरा होइन है। हरेक कुरामा तपाईँलाई थाहा छ महालक्ष्मीको आशीर्वाद बिना केही पनि हुँदैन है।
हुँदैन।
र यसको निम्ति चाहिँ हाम्रो सम्पूर्ण मन्दिरको भन्नुहुन्छ कि है, अरू जग्गाबाट पनि हामीलाई धेरै धेरै सहयोगको हामीलाई उहाँहरूले दिनुभएकै छ। र मन्दिरको हाम्रो जति पनि परिवारहरू छ सबैजनाले एकजुट भएर अहिले हातमा हात लिएर है, साथमा साथ लिएर उनीहरू कदम कदम बढिरहेको छ है। र यो चाहिँ के कारणले गर्दा हो भने चाहिँ हाम्रो यो जुन चाहिँ हाम्रो यो महालक्ष्मी सिद्धि यज्ञ छ यसलाई चाहिँ राम्रोसँगले है हाम्रो गर्ने जुन चाहिँ इच्छा छ, गुरुजनको जुन चाहिँ इच्छा छ र त्यो इच्छालाई हामीले पूर्ण गर्नुको लागि चाहिँ रात दिन एक गरेर हामी तपाईँहरूको समक्ष आएको छौँ। र यसको निम्ति चाहिँ अब हाम्रो दिनका दिन हामीले तपाईँहरूलाई भनेर राखेकै थियौँ कि हामी महालक्ष्मी सिद्धि यज्ञ गर्नेछौँ भनेर है। तर त्यो चाहिँ कहिले गर्ने भनेर भन्दाखेरि चाहिँ हाम्रो यस महिना नोभेम्बर महिना तपाईँको 7, 8, 9 है, फेरि एकपल्ट भन्छु। र यो कार्यक्रम चाहिँ हाम्रो जुन चाहिँ पूजा अनुष्ठान छ यो चाहिँ तपाईँको नोभेम्बर 7, 8, 9 मा हुनेछ है। र यसै अब विषय लिएर म अलिकति तपाईँलाई यसमा अलिकति यसलाई अलिकति डिटेल्समा दिन चाहन्छु है। यो चाहिँ तपाईँको माँ भगवतीको अनन्त कृपा अनि हजुरहरूलाई अपार श्रद्धासहित यो शुभ समाचार दिन पाउँदा हामी अत्यन्तै हर्षित छौँ कि माँ युनिक धाम नौ दुर्गा देवी मन्दिर, जो चाहिँ अब हामीले खास चाहिँ हाम्रो माको है या माँ युनिक धाम भनेर चाहिँ यो माँ युनिक धाममा नै भएको कारणले गर्दाखेरि चाहिँ अब एउटा युनिक बिल्डिङ भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई माँ युनिक धाम दिएको थियौँ। तर उहाँको खास नाम चाहिँ तपाईँको नौ दुर्गा देवी मन्दिर हो है। र दार्जिलिङको 25औं रजत जयन्तीको पावन अवसरमा श्री श्री 1008 कालिदास महाराजका परम शिष्य श्री महन्त योगिराज जी महाराजको पावन साहित्यमा भव्य 3 दिवसीय महालक्ष्मी सिद्धि यज्ञ अनुष्ठानको आयोजना आगामी नोभेम्बर महिनामै गरिँदैछ है। माँ भगवतीको कृपा र तपाईँको पावन उपस्थितिबाट यो अनुष्ठान पूर्ण रूपमा सफल र पवित्र बन्नेछ। यस शुभ अवसरमा हामी तपाईँको साहित्य र उपस्थिति पाउन अत्यन्त इच्छुक छौँ। तपाईँको आगमनको यो आयोजन अझ दिव्य र भव्य बन्नेछ है। यस प्रकारको अब अनुष्ठानको विषयमा पनि तपाईँलाई म अलिकति विवरण दिन चाहन्छु है। र यो जुन चाहिँ अनुष्ठान हुँदैछ यो अनुष्ठान चाहिँ तपाईँको जिडिएनएस तपाईँको ग्राउन्ड है, जिडिएनएस ग्राउन्डमा हुँदैछ अनुष्ठान चाहिँ। र हाम्रो जुन चाहिँ भण्डाराहरू छ, जुन चाहिँ प्रसाद वितरणहरू छ र बाँकीको कतिवटा कार्यक्रमहरू छ हाम्रो है, त्यो कार्यक्रमहरू पनि हाम्रो जिडिएनएस हलमा हुँदैछ। र बाँकीको लास्टको जुन चाहिँ अन्तको जुन चाहिँ हाम्रो एउटा 3 दिवसीय सकेपछि हाम्रो लास्ट दिनको चाहिँ हाम्रो यो तपाईँको जगराता पनि छ, एउटा जागरण है, माको जागरण हुन त अति नै आवश्यक छ। र जागरणको निम्ति चाहिँ हामीले समिति मारवाडी समितिमा गर्न गइरहेका छौँ है। र अब यो 3 दिन तपाईँलाई भन्न चाहन्छु कि यो 3 दिवसीय हाम्रो यो कार्यक्रममा चाहिँ के के राखेको छ र हाम्रो 7 तारिकदेखिको जुन चाहिँ सुरु हुँदैछ त्यो 7 तारिकको दिन के हुनेछ, 8 तारिकको दिन हाम्रो के हुनेछ र अन्तमा 9 दिवसीयमा 9 दिनको दिन 9 तारिकको दिन चाहिँ हाम्रो के हुनेछ त्यसको पनि म तपाईँहरूलाई अलिकति विवरण दिन चाहन्छु। हुन त हामीले प्रेस मिडियाबाट पहिला पनि तपाईँहरूलाई जनाएकै नै थियौँ, तर कतिपय हाम्रो कतिवटा कुराहरू छुटिएको थियो, तर त्यसैले त्यसकै निम्ति चाहिँ आज हामी अघि आएको छौँ है। र विशेष चाहिँ हाम्रो 7, 8, 9 त हाम्रो मेन हाम्रो एउटा पूजा भइहाल्यो, यज्ञ भइहाल्यो। तर हाम्रो प्रथम 5 तारिक चाहिँ हाम्रो 5 नोभेम्बरमा चाहिँ हाम्रो खास चाहिँ सुरु चाहिँ 5 नोभेम्बरमा छ, त्यो चाहिँ हो तपाईँको दीप दीपावलीको दिन। र दीप दीपावली दिनमा चाहिँ हामीले के गर्दैछौँ भने हामीले हजार हजार दीपहरूको दान गरिरहेका छौँ। र यो चाहिँ महाकाल परिसरदेखिको लिएर चौरस्तासम्म भइरहेको छ। यसको निम्ति हामीले सम्पूर्ण मन मन्दिरको है संस्थाहरूलाई सबैलाई बोलाएको छौँ र उहाँहरूको बाहुलीबाट नै यो सबै कुरा समापन हुनेछ। र यसको निम्ति चाहिँ हामीले मन्दिरलाई पनि एउटा उहाँहरूलाई पनि एउटा सबैलाई नै हामीले एउटा स्थानहरू राखिदिएको छौँ। उहाँहरूले सम्पूर्णले नै आएर त्यो दिन दीप प्रज्वलन गर्नु सक्नुहुनेछ। र त्यो चाहिँ तपाईँको 5 तारिक 5 बजे चाहिँ सुरु हुनेछ र तपाईँहरू पहिला नै 4:30 बजी नै भेला भएर त्यहाँ आइदिनुहुन्छ भन्ने पुनः नम्र निवेदन टक्राउँदछु। र यो दीप दीपावली चाहिँ हामीले किन गर्न अवश्य पर्यो भने तपाईँहरूलाई थाहा नै छ, यसपालि मिरिकमा हेर्नुहोस् कतिवटा दुर्घटना भएर गयो है। एउटा दशहराको दिनमा, एउटा खुसियालीको दिनमा एउटा मातम जस्तो भयो है। यो त एउटा परिवारलाई भएको मात्र होइन, यो सारा दार्जिलिङवासीलाई नै भएको थियो। हामी जति पनि नेपालीवासीहरू छौँ सबैलाई नै परेको हो, किन गाउँ घर घरमा नै यस्तो दुःख पीडा सबैलाई नै भइरहेको थियो है। र त्यस बेला हामीले उहाँहरूको परिवारमा गएर केही गर्नु त सकेनौँ, तर हामीले महाकाल परिसरमा गएर उहाँहरूको निम्ति जो चाहिँ उहाँहरूको एउटा अकाल मृत्यु भयो है, उहाँहरूको आत्मशान्तिको निम्ति चाहिँ हामीले यो दीप प्रज्वलन चाहिँ हामीले देव दीपावली चाहिँ के हो भने चाहिँ त्यो दिन चाहिँ देवहरूको चाहिँ दीपावली हो। तर देव दीपावलीमा त हर्ष र उल्लासको हुनुपर्ने हो, तर यसपालि चाहिँ हामीले देव दीपावलीमा चाहिँ हर्ष र उल्लास छैन, तर जति पनि दिवंगत आत्माहरू हुनुहुन्छ, जति पनि उहाँहरूको मृत्यु भयो, उहाँहरूको परिवारको निम्ति, उहाँहरूको निम्ति नै हामीले यो दीप प्रज्वलन गरेको। यो एउटा हाम्रो शोक संवेदना भनौँ न हामीले है, हाम्रो परिवारबाट हामीले मा युनिक धामले गर्न सक्नुपर्ने कुराहरू गरेर नै हामीले त्यो गरेर यो गर्छौँ भनेर हामीले एउटा कम्मर कसेको थियौँ र उहाँहरूको आत्माको शान्तिको निम्ति नै हामीले यो दीप प्रज्वलनको प्रोग्राम गरेको छौँ है, गरेर अघि आइरहेको छौँ। र 5 तारिकको दिन त्यो सकेपछि हाम्रो जुन चाहिँ 7 तारिकको प्रोग्राम छ, 7 तारिक चाहिँ हाम्रो जुन प्रोग्राम छ त्यो तपाईँहरूलाई अलिकति म विवरण दिन चाहन्छु है। प्रातकालीन कार्यक्रममा चाहिँ तपाईँको 1008 कलश सहितको भव्य कलश यात्रा, त्यस यात्रामा चाहिँ विभिन्न सांस्कृतिक झाँकीहरूको साथ झाँकीको प्रस्थान जिडिएनएस ग्राउन्डबाट नै हुनेछ र समय चाहिँ हुनेछ तपाईँको 10 बजे है। र त्यस दिन चाहिँ पूज्य श्री श्री कृष्णानन्द परमहंस 1008 महामण्डलेश्वर पूजनीय कालिदास बाबा एवं अन्य दिव्य महासाधु सन्तहरूको भव्य सहभागिता पनि हुनेछ र उहाँहरूको समागमले नै यस अब हाम्रो कार्यक्रमलाई सुरु गरिनेछ है। र महालक्ष्मी सिद्धि यज्ञको अग्नि स्थापना पूज्य श्री श्री कृष्णानन्द परमहंस 1008 महामण्डलेश्वर पूज्य कालिदास बाबाद्वारा हुनेछ है, सुसम्पन्न हुनेछ। विशेष चाहिँ महालक्ष्मी अनुष्ठान आरम्भ। त्यस दिन चाहिँ हाम्रो यो जुन चाहिँ 9 दिवसीय 3 दिवसीयको पूजा छ है, त्यो फर्स्ट प्रथम सुरु चाहिँ उहाँको बाहुलीबाट आरम्भ हुनेछ। र त्यसपछि हाम्रो यो त हो तपाईँको प्रातकालीनको। अब साँझको कार्यक्रममा चाहिँ हाम्रो के छ भनेको साँझको प्रोग्राममा पनि यस्तै भजन है कीर्तनहरूबाट नै हाम्रो यो समागम हुनेछ। र दोस्रो दिन अब 8 नोभेम्बरको भन्नु पर्यो भने तपाईँको दिनको कार्यक्रममा चाहिँ महालक्ष्मी सिद्धि यज्ञको अवतरण है अनवरत सञ्चालन पूज्य ब्राह्मणद्वारा हुनेछ। र जति पनि यो यज्ञहरू हुनुहुन्छ एकदमै महान महान जो हुनुहुन्छ हाम्रो है या ब्राह्मणहरू, उहाँहरूको बाहुलीबाट हुनेछ है। र रजत जयन्तीको औपचारिक उद्घाटन समारोह र त्यस दिन चाहिँ हाम्रो मन्दिरको है मा युनिक धामको 25वां रजत जयन्तीको समारोहको पनि तपाईँको उद्घाटन हुनेछ है। विशिष्ट त्यस दिन चाहिँ हामीले धेरै धेरै विशिष्ट अतिथिहरूलाई पनि यहाँ आगमन, उहाँहरूलाई पनि हामीले सुस्वागतम गरेको छौँ है। र उहाँहरूलाई पनि हामी एउटा सुस्वागतमको एउटा प्रोग्राम राखेको छौँ है, एउटा सम्मान समारोह भन्ने है, त्यो उहाँहरूलाई दिनेछौँ है हाम्रो मन्दिरको तर्फबाट। र जति पनि हाम्रो बाहिरबाट जति पनि आउनु हुँदैछ उहाँहरूलाई पनि हामीले एउटा सम्मानको समारोह राखेको छौँ। र त्यस दिन हाम्रो त्यस प्रोग्राममा हाम्रो कार्यक्रममा सांस्कृतिक कार्यक्रमहरू पनि राखिएका छौँ, जो चाहिँ यो चाहिँ तपाईँको जिडिएनएस हलमा नै हुनेछ है। र तपाईँको साँझको कार्यक्रममा चाहिँ दिव्य गुरुपूजन, भव्य गङ्गा आरती र महाप्रसाद वितरण हुनेछ है। र तेस्रो दिन 9 नोभेम्बरमा भन्नु पर्यो भने तपाईँको प्रातकालीन कार्यक्रम चाहिँ महालक्ष्मी सिद्धि यज्ञको पूर्ण आहुति है, पूर्ण आहुति हुनेछ। सम्पूर्ण अतिथिहरूको विदाई समारोह, जति पनि बाहिरबाट आउनुभएको छ है, उहाँहरूले हाम्रो यहाँ पूजाको निम्ति आउनुभएको छ, समय दिएर उहाँहरूको एकदमै अमूल्य समयलाई है उहाँहरूले एउटा हाम्रो एउटा मा युनिक धामको निम्ति यहाँ हाम्रो जति पनि दार्जिलिङवासीहरू छ है उहाँहरूको निम्ति लिएर आउनुभएको छ र उहाँहरूलाई पनि हामी सबै समागम भएपछि उहाँहरूलाई विदाईको पनि समारोह गरिदिनेछौँ। र त्यस पश्चात 51 जना किशोरी कन्याहरूको गुन्यु चोली कुमारी विधि सम्पन्न। र त्यस दिन चाहिँ हामीले अन्तमा चाहिँ हामीले के गरेको छौँ भने जति पनि यो अन्डर प्रिभिलेजको नानीहरू छ है, गुन्यु चोली त हाम्रो नेपालीको त एकदमै ठुलो एउटा नानीहरूलाई दिनुपर्ने एउटा है, छोरी चेलीलाई दिनुपर्ने एउटा कार्यक्रम हुन्छ, एउटा यो तपाईँको एउटा हाम्रो आमा बाबुले दिनुपर्ने एउटा हुन्छ नि त है। र त्यो दिन चाहिँ अब त्यो कतिजनाको त त्यस्तो नै हुन्छ स्थिति, र यसलाई चाहिँ अब कतिवटा कुराले उहाँहरूले गर्नु सक्नुहुन्न र त्यसै कारणले चाहिँ हाम्रो गुरु हाम्रो महन्त योगीराजले चाहिँ भन्नुभएको थियो। र यस दिन चाहिँ हामी 51वटा गुन्यु चोली चाहिँ अन्डर प्रिभिलेज नानीहरूलाई चाहिँ हामी के अरे उहाँलाई दिनेछौँ है। र त्यो पनि हाम्रो के भन्छ एकदम पूजा उहाँहरूको कुमारी पूजाद्वारा गरेर उहाँलाई वितरण गरिनेछ है। र त्यस पश्चात हाम्रो रात्रिकालीन जुन चाहिँ छ कार्यक्रम यो सबै सुसम्पन्न भएपछि चाहिँ हाम्रो अन्तमा चाहिँ रात्रिकालीन एउटा कार्यक्रम छ, त्यो चाहिँ 25 वर्ष सेवा यात्राको गौरवशाली उत्सव भन्नु मतलब चाहिँ अब तपाईँको 3 दिनको प्रोग्राम अब है, 3 दिनको यज्ञको निम्ति चाहिँ हामीले कम्मर कसेर अघिदेखि नै त हामी त अघि आएको हौँ नि त होइन। अन्त यसको निम्ति हामीले कति महिना अघि नै हामी एक भएर हामीले यसको निम्ति खटिआएको हौँ त है। र यसको समागम पनि राम्रोसँगले भएर जाओस्, सुसम्पन्न चाहिँ राम्रो भएर जाओस् भन्नको निम्ति चाहिँ हामीले एउटा जागरण पनि राखेको छौँ है। र मा शेरावाली के अरे भव्य जगराता है, मा शेरावालीको जागरण तथा आराधना है, उहाँकै कृपा र अनुसार के उहाँको कृपाले नै आज हामी यो सारा संसारमा हामीले है चराचरहरूले हामीले सबै कुरा गरिरहेको छौँ है। दुःख होस् सुख होस् हामीले सम्पूर्ण भोग्ने शक्ति पनि उहाँले नै दिनुभएको छ। र यसको निम्ति महालक्ष्मी मातालाई पनि हामी धेरै धेरै धन्यवादको निम्ति उहाँको नामको एउटा जगराता राख्नेछौँ है। त्यो चाहिँ तपाईँको मारवाडी समितिमा चाहिँ राखेका छौँ। र यसको निम्ति पनि सिलगढीबाट राम्रो राम्रो एउटा भजन मण्डलीहरू हुनुहुन्छ है, जगराता गर्ने मण्डलीहरू हुनुहुन्छ, उहाँहरू आएर यस प्रोग्रामलाई हाम्रो यस कार्यक्रमलाई समागम गरिदिने हुनुहुन्छ। र अन्तमा चाहिँ अब म यही भन्न चाहन्छु, अब मैले कतिवटा कुरा भुलचुक भयो होला है, त्यसको निम्ति क्षमा चाहन्छु। र अन्तमा चाहिँ यही भन्न चाहन्छु र हाम्रो एउटा सानो कोसिस हो है, यस कसमा कतिवटा भुल, अब कतिवटा भुल त्रुटि त हुन्छै हुन्छ है, त्यसको निम्ति चाहिँ म अवगत नै तपाईँहरूलाई क्षमा चाहन्छु है। र यस 3 दिवसीय जुन चाहिँ हाम्रो महालक्ष्मी यज्ञ हुँदैछ यसको निम्ति चाहिँ सम्पूर्ण जति पनि भक्तजनहरू हुनुहुन्छ, जति पनि दार्जिलिङको के अरे दार्जिलिङवासीहरू हुनुहुन्छ है, तपाईँहरू सम्पूर्णलाई नै हाम्रो एकदमै निमन्त्रणा, हार्दिक निमन्त्रणा छ है। तपाईँहरूको यो एउटा सहयोगले नै यो भव्य रूपले हुने गइरहेको छ है। यसलाई अझै तपाईँहरूले राम्रोसँगले हुनको निम्ति तपाईँहरूको सहभागिता एकदमै ठुलो हाम्रो हुनेछ। र यसको निम्ति चाहिँ तपाईँहरू सम्पूर्ण हाम्रो जति पनि च्यानल हेरिरहनु भएको छ है, जति पनि उहाँ जतिजनाले पनि यो हाम्रो यो हाम्रो अलिकति यो कार्यक्रमको बारेमा हामीले है हेरिरहनु भएको छ, सम्पूर्णलाई नै हामी एउटा निमन्त्रणा टक्राउँदछौँ है। तपाईँहरू आएर हाम्रो यो पूजालाई अझ राम्रोसँगले भएर जाओस् भन्ने तपाईँहरूको कृपा र आशीर्वाद पनि हामीहरूलाई खाँचो छ है। र ठुलो ठुलो महासन्तहरू पनि आउनुहुँदैछ है, उहाँहरूको पनि आशीर्वाद र कृपा हामीमाथि धेरै राम्रोसँगले भएर गएको छ र आउने दिनमा पनि उहाँहरूको यसरी कृपा रहोस् भनेर चाहिँ तपाईँहरू पनि आइदिनुहोस्। हाम्रो यस 3 दिवसीय कार्यक्रमलाई चाहिँ अझ राम्रोसँगले बनाइदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दछु। र अन्तमा यही भन्न चाहन्छु, हाम्रो जति पनि दार्जिलिङमा जति पनि अब अहिले जुन चाहिँ आर्थिक स्थिति एकदमै कमजोर भएर गएको छ, तर महालक्ष्मीको यो जुन चाहिँ अनुष्ठान छ, महालक्ष्मी सिद्धि यज्ञ भइसकेपछि चाहिँ सम्पूर्ण परिवारमा नै महालक्ष्मीले वास गरून्, सम्पूर्णको घरमा नै गएर महालक्ष्मीले वास गरून् र सबैको नै आर्थिक स्थिति बलियो भएर जाओस् भन्ने यही मेरो कामना गर्दछु। धन्यवाद। जय माता दी।
र जुन चाहिँ तपाईँले अहिले अब मा युनिक धामको है रजत जयन्तीको यो जुन चाहिँ कार्यक्रम छ, 3 दिवसीय आध्यात्मिक समागम छ है। यसलाई एकदमै विस्तृत रूपमा एकदमै राम्रो प्रकारले तपाईँले भन्नुभयो है।
हजुर
र जति पनि बाहिरबाट आउने हाम्रा जति पनि ठुला आध्यात्मिक क्षेत्रका महानुभावहरू हुनुहुन्छ है, यस लगायत दार्जिलिङबाट चाहिँ अब जति पनि हाम्रो ऐडेन धाम भयो, मा सिंहधाम भयो है, यहाँको जति पनि अब हाम्रो धार्मिक स्थलहरू छ, धार्मिक मन्दिरहरू छ, उहाँहरू यताबाट चाहिँ अब को कोलाई तपाईँहरूले निम्ताउनु भएको छ त्यो पनि भनिदिनुहोस्।
हजुर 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 हजुर, यहाँ चाहिँ हाम्रो सम्पूर्ण जति पनि दार्जिलिङमा हाम्रो जति मन्दिरहरू छ है, उहाँहरूलाई सम्पूर्णलाई नै हामीले चिठी र कार्ड उहाँहरूलाई हामीले पहिला नै गरिसकेको छौँ।
हजुर हजुर
उहाँलाई पहिला नै हामीले निमन्त्रणा दिइसकेको छौँ र निमन्त्रणा उहाँले हामीले यो चाहिँ हामीले किनभने हामीले पहिला पनि हामीले जब जगराता गऱ्यौँ है, जगराता गर्दाखेरि पनि हामीले भनेकै थियौँ, हामीले उहाँहरूको पनि सहभागिता त्यति बेला पनि आइदिनु भएको थियो है।
हजुर हजुर
एकदमै हामीले त्यो जगरातालाई पनि हामीले भव्य रूपमा नै गर्न सक्यौँ, त्यो उहाँहरूकै कृपाले गर्दा भएको हो। र यसपालि पनि हामीले सम्पूर्ण दार्जिलिङको एउटा पनि मनमन्दिरलाई छोडेको छैनौँ। जति सक्दो चाहिँ हाम्रो कोसिस छ कुना कुनाको मन्दिरमा पनि पुगेर चाहिँ हाम्रो यस अनुष्ठानमा चाहिँ उहाँहरूको पनि अंशग्रहण चाहिँ होस् भनेर चाहिँ हामीले निमन्त्रणा पहिल्यै टक्राएको छौँ।
हजुर हुन्छ, धन्यवाद।
नमस्कार संपूर्ण पहाड़वासियों को आज मीडिया के माध्यम से आप सभी को ये सूचित करते बड़े हर्ष हो रही है अंदर से कि हमारे माँ युनिक धाम मंदिर का ये 25वां रजत जयंती हम लोग मना रहे हैं और उसके उपलक्ष्य में हम लोग महालक्ष्मी सिद्धि यज्ञ जो कि एक ऐतिहासिक कार्यक्रम हम लोग करने जा रहे हैं। इसके पहले भी पिछले साल ये जगराता करके जो ज्वाला देवी से जोत ला के हम लोगों ने ये जगराता किए थे, आप सभी को पहले से पता ही है। और अभी फिर से एक ऐतिहासिक कार्यक्रम हम लोग करने जा रहे हैं, महालक्ष्मी सिद्धि यज्ञ। यह महालक्ष्मी सिद्धि यज्ञ हमारे ये GDNS ground में होगा। ये 3 दिवसीय कार्यक्रम है। पहले दिन 7 तारीख के दिन जो है वो हमारा कलश यात्रा, भव्य कलश यात्रा जो यहाँ के सांस्कृतिक झांकियों के साथ और हमारे 1008 कालिदास बाबा के देखरेख में, उनके देखरेख में ये हमारा भव्य कलश यात्रा शुरू होगा और महालक्ष्मी सिद्धि यज्ञ का भी प्रारंभ और बहुत सारे कार्यक्रम इसमें रहेंगे। दूसरा दिन 8 तारीख के दिन भी जो हमारे मठ मंदिरों को जो हम लोगों ने निमंत्रण दे रखा है वहाँ के सभी गुरुवर लोग आएंगे और बाहर के जितने भी हमारे ये संत महात्मा जितने भी आ रहे हैं उनका भी एक सम्मान हेतु उनके लिए कार्यक्रम रखा गया है। इसके साथ ही 9 तारीख के दिन जो हमारा समापन रहेगा पूर्ण आहुति, और पूर्ण आहुति के साथ रात के दिन हम जो भव्य ये 25वां रजत जयंती के उपलक्ष्य में जो हम मनाएंगे माँ युनिक धाम मंदिर के संपूर्ण परिवार और पहाड़वासियों के साथ, वो हम मारवाड़ी समिति में मनाने जा रहे हैं जगराता करके। आप सभी संपूर्ण पहाड़वासियों को मैं विनम्र निवेदन एक बार फिर से करती हूँ कि आप सभी कृपया करके इस कार्यक्रम में आप सभी लोग उपस्थित हो, अपना सहभागिता दे। सभी भक्तजनों का सादर आमंत्रित करते हैं। जैसे आप लोगों ने पिछले वर्ष हमारे कार्यक्रम को भव्यतापूर्वक संपन्न किया, हम आशा रखते हैं कि आप सभी भी इस साल भी उसी प्रकार से आप अपनी सहभागिता देंगे। हम उसके लिए आंतरिक हृदय से धन्यवाद ज्ञापन करते हैं। और सबसे विशेष जो अभी पहाड़ में ही नहीं संपूर्ण अभी विश्व में देखा जाए तो महामारी एक दुर्घटना घटते जा रहा है। और अभी जो हमारे पहाड़ में जो ये लैंडस्लाइड हुआ, बहुत लोगों ने अपने जान गुमा दी, असमय उनकी मृत्यु हो गई। उनकी आत्मा की शांति हेतु और ऐसी दुर्घटना फिर से विश्व में न घटे, इसके लिए हम मंदिर में दीप प्रज्वलन करें उनकी आत्मा की शांति हेतु। और जैसे कि 5 नवंबर के दिन हम देव दीपावली भी मनाते आते हैं। देव दीपावली विश्व में सभी को पता है कि देव दीपावली मनाया जाता है, विशेष करके हमारे बनारस में। और इस बार हमारा ये एक ऐतिहासिक कार्यक्रम रहेगा कि हम देव दीपावली मनाने जा रहे हैं। लेकिन थोड़ा सा मन में एक मलाल है कि हमारे बीच में हमारे जो अभी इस दुर्घटना में जो अपनों ने ये अपना मृत्यु जिनकी हो गई, उनके आत्मा के शांति के लिए हम दीप प्रज्वलन करेंगे और माँ भगवती से प्रार्थना करेंगे कि हमारे पहाड़ में अब ऐसी दुर्घटना न घटे, विश्व में ही ऐसी दुर्घटना न घटे।
न घटे, इसके उपलक्ष्य में हम दीप प्रज्वलन करने जा रहे हैं। इसके लिए आप संपूर्ण पहाड़वासियों को भी हम माँ युनिक धाम मंदिर आपका आह्वान करता है कि आप अपने महाकाल में आइए और महाकाल में आप आके अपना दीप प्रज्वलन करें। अगर आपकी इच्छा हो कि हाँ मैं भी दीप प्रज्वलन करूँगा या करूँगी, तो आप हमारे मंदिर में आके आप डालडा में दीप अपनी इच्छा से 51 हो चाहे 108 हो, और आपकी मर्जी, आपकी इच्छा से आके आप मंदिर में लाके दे सकते हैं। और 5 तारीख के दिन देव दीपावली के उपलक्ष्य में महाकाल मंदिर में आके दीप प्रज्वलन कर सकते हैं। ये सारा कार्यक्रम हमारे, ये जो सारा कार्यक्रम है हमारे माँ युनिक धाम के मठेश्वर श्री श्री महंत योगी राज जी के सानिध्य में हो रहा है। और ये बड़े ही हर्ष की बात है कि इस कार्यक्रम में हमारे गुरुवर के जो गुरु हैं श्री श्री 1008 कृष्णानंद परमहंस महामंडलेश्वर कालिदास महाराज जी वो उपस्थित होंगे। इसके साथ ही ये बड़े ही सौभाग्य की बात है, ये बड़े ही गर्व की बात है कि हम संपूर्ण पहाड़ वासियों को ये मौका मिल रहा है कि हम उनका दर्शन करें। जैसे कि आप सभी लोग जानते हैं कि ऐसे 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 संत महात्माओं का दर्शन करना कितना दुर्लभ है। और इस बार ये हमारे सौभाग्य की बात रहेगी संपूर्ण पहाड़वासियों के लिए कि हम इतने सारे लोगों के संत महात्माओं का आशीर्वाद लेंगे, उनका दर्शन करेंगे, उनका आशीर्वाद के साथ हम प्रसाद भी ग्रहण करेंगे। हमारे इस कार्यक्रम में जो विशेष है वो हमारे है श्री श्री 1008 कृष्णानंद परमहंस महामंडलेश्वर कालिदास महाराज जी हैं। इसके साथ ही श्री श्री आलोक गिरी जी महाराज राष्ट्रीय अध्यक्ष महाकाल सेना से हैं, वो भी यहाँ पे पधार रहे हैं। परम श्रद्धेय श्री श्री 1008 कन्हैया गिरी जी महाराज जी वो भी यहाँ पे पधार रहे हैं। इसके साथ ही श्री श्री मोहनंद गिरी जी वो भी पधार रहे हैं। इसके साथ ही कालिदास कालीपुत्र जी आ रहे हैं, अघोरी नंदन जी आ रहे हैं, स्वामी श्यामला नंदन जी आ रहे हैं। इसी के साथ ही माता यल्लम्मा देवी जी भी आ रही हैं। इसी क्रम में माँ संतोष कोलकाता रिश्ता जी भी आ रही हैं और स्वामी श्री भानुपुत्र परमहंस जी भी आ रहे हैं। ऐसे ये इतने बड़े बड़े संत महात्मा हमारे दार्जिलिङ पहाड़ में आ रहे हैं। ये हमारे लिए बड़े ही गर्व और बड़े ही सौभाग्य की बात है कि हम इनका दर्शन करेंगे, हम इनका आशीर्वाद ग्रहण करेंगे। मैं संपूर्ण पहाड़वासियों को, संपूर्ण भक्तजनों को मैं विनम्र निवेदन एक बार फिर से आह्वान करती हूँ कि आप सभी लोग पधारें हमारे इस कार्यक्रम में। और हमारे गुरुवर श्री श्री योगी राज महाराज जी की एक संकल्प था कि यहाँ पे जो अंडर प्रिविलेज हमारे बच्चे हैं, जो हमारे यहाँ की जो संस्कृति है गुनी चोलियों का, तो वो अपने द्वारा वो वितरण करेंगे जो उन बच्चों को उनकी कुमारी पूजा करके उनको पर। और संपूर्ण पहाड़वासी बड़े सुन के खुश होंगे आप लोग कि हमारी जो बड़े ही फेमस है वो हमारे गायक उदित नारायण जी की धर्मपत्नी जो हैं
दिपा।
दीपा झा जी, वो हमारे पहाड़ की बिटिया हैं, वो बिटिया भी पधार रही हैं और उनके साथ भी बहुत सारा कार्यक्रम हो रहा है। तो मैं आप सभी लोगों से विनम्र निवेदन एक बार फिर से करती हूँ, जिस प्रकार आप लोगों ने पिछले साल ये जागरण को आप लोगों ने भव्यतापूर्वक संपन्न करवाया, हम आशा करते हैं कि आप सभी लोग एक बार फिर से हमारी इस कार्यक्रम में आएंगे और इस भव्यता के साथ कार्यक्रम को सफल बनाएंगे। माँ युनिक धाम मंदिर का और देवी माता का आप सभी के ऊपर आशीर्वाद रहेगा, प्रसाद ग्रहण करेंगे। हमारे ये तीनों दिन, पूरे तीनों दिन भंडारे का व्यवस्था है, प्रसाद का व्यवस्था है। आप सभी लोग से मैं एक बार फिर से पूरा युनिक धाम मंदिर के तरफ से मैं विनम्र निवेदन करती हूँ, आप कृपया पधारें और आशीर्वाद और प्रसाद ग्रहण करके अपने अपने घर को प्रस्थान करें। धन्यवाद, नमस्कार।